मनकामना मन्दिर गोर्खा जिल्लामा अवस्थित नेपालको एक महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय स्थल हो। मनले चिताएको कामना अर्थात् मनको इच्छा पूरा गर्ने भगवती देवीको रूपमा मनकामनालाई पूजिन्छ। मनको इच्छा पूरा गर्ने भएकाले यो देवीको नाम मनकामना रहन गएको भन्ने जनविश्वास छ। मानिसहरू अहिले पनि यो भगवती मन्दिरलाई सम्झी आफूले चिताएको काम पूरा होस् भनी भाकल गर्दछन् र वर्षेनी विभिन्न शुभ साइत हेरी हजारौं दर्शनार्थीहरू आफ्नो भाकल चढाउन मन्दिरमा पुग्छन्। नेपालको एकीकरण, राष्ट्रिय एकता, अखण्डता र सामाजिक सद्भावसँग जोडिएको मन्दिर गोर्खा जिल्लामा रहेको छ। दशैंको महाअष्टमीका दिन भगवतीको मन्दिरमा विशेष पूजा गरिन्छ। यिनै भगवतीको कृपा र गुरु गोरखनाथको आशीर्वादले पृथ्वी नारायण शाहले विशाल नेपालको एकीकरण गर्न सफल हुनुभएको इतिहास छ। यस शक्तिपीठमा सम्पूर्ण मनोकांक्षा पूरा गर्न देश तथा विदेशबाट भक्तजनहरू वर्षैभरि आउने गर्छन्। यो मन्दिर परिसरमा 15 भन्दा बढी देवी देवताहरूको मन्दिरहरू रहेका छन्। तीमध्येको एउटा हो बङ्केश्वरी मन्दिर। यो मन्दिर मनकामना मन्दिरको पूर्वपट्टि रहेको छ, जहाँ वाक्य फुट्न नसकेका र लुला लङ्गडा बालबालिकालाई दर्शन गराएमा बालबालिकाको बोली फुट्ने र हात खुट्टा दह्रो हुन्छ भन्ने जनविश्वास समेत रहिआएको छ। मनकामना मन्दिरसम्म पुग्नका लागि पैदल यात्रुले पृथ्वी राजमार्गको आबुखैरेनीबाट मर्स्याङ्दी नदीको सानो पुल तरेर करिब 4 घण्टाको उकालो पैदल यात्रा गरेपछि मनकामना मन्दिर पुग्न सकिन्छ। केबल कारबाट जान चाहेमा पृथ्वी राजमार्गसँगै कोरिन्टारबाट मनकामना मन्दिरको परिसर नजिकैसम्म पुग्न सक्ने गरी मनकामना केबल कार नामक केबल कारको सुविधा छ। यो सुविधाको प्रयोग गरी तपाई मनकामना मन्दिर पनि पुग्न सक्नुहुन्छ। मनकामना मन्दिर गोर्खा जिल्लामा अवस्थित नेपालको एक महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय स्थल हो। मनले चिताएको कामना अर्थात् मनको इच्छा पूरा गर्ने भगवती देवीको रूपमा मनकामनालाई पूजिन्छ। मनको इच्छा पूरा गर्ने भएकाले यो देवीको नाम मनकामना रहन गएको भन्ने जनविश्वास छ। मानिसहरू अहिले पनि यो भगवती मन्दिरलाई सम्झी आफूले चिताएको काम पूरा होस् भनी भाकल गर्दछन् र वर्षेनी विभिन्न शुभ साइत हेरी हजारौं दर्शनार्थीहरू आफ्नो भाकल चढाउन मन्दिरमा पुग्छन्। नेपालको एकीकरण, राष्ट्रिय एकता, अखण्डता र सामाजिक सद्भावसँग जोडिएको मन्दिर गोर्खा जिल्लामा रहेको छ। दशैंको महाअष्टमीका दिन भगवतीको मन्दिरमा विशेष पूजा गरिन्छ। यिनै भगवतीको कृपा र गुरु गोरखनाथको आशीर्वादले पृथ्वी नारायण शाहले विशाल नेपालको एकीकरण गर्न सफल हुनुभएको इतिहास छ। यस शक्तिपीठमा सम्पूर्ण मनोकांक्षा पूरा गर्न देश तथा विदेशबाट भक्तजनहरू वर्षैभरि आउने गर्छन्। यो मन्दिर परिसरमा 15 भन्दा बढी देवी देवताहरूको मन्दिरहरू रहेका छन्। तीमध्येको एउटा हो बङ्केश्वरी मन्दिर। यो मन्दिर मनकामना मन्दिरको पूर्वपट्टि रहेको छ, जहाँ वाक्य फुट्न नसकेका र लुला लङ्गडा बालबालिकालाई दर्शन गराएमा बालबालिकाको बोली फुट्ने र हात खुट्टा दह्रो हुन्छ भन्ने जनविश्वास समेत रहिआएको छ। मनकामना मन्दिरसम्म पुग्नका लागि पैदल यात्रुले पृथ्वी राजमार्गको आबुखैरेनीबाट मर्स्याङ्दी नदीको सानो पुल तरेर करिब 4 घण्टाको उकालो पैदल यात्रा गरेपछि मनकामना मन्दिर पुग्न सकिन्छ। केबल कारबाट जान चाहेमा पृथ्वी राजमार्गसँगै कोरिन्टारबाट मनकामना मन्दिरको परिसर नजिकैसम्म पुग्न सक्ने गरी मनकामना केबल कार नामक केबल कारको सुविधा छ। यो सुविधाको प्रयोग गरी तपाई मनकामना मन्दिर पनि पुग्न सक्नुहुन्छ। मनकामना मन्दिर गोर्खा जिल्लामा अवस्थित नेपालको एक महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय स्थल हो। मनले चिताएको कामना अर्थात् मनको इच्छा पूरा गर्ने भगवती देवीको रूपमा मनकामनालाई पूजिन्छ। मनको इच्छा पूरा गर्ने भएकाले यो देवीको नाम मनकामना रहन गएको भन्ने जनविश्वास छ। मानिसहरू अहिले पनि यो भगवती मन्दिरलाई सम्झी आफूले चिताएको काम पूरा होस् भनी भाकल गर्दछन् र वर्षेनी विभिन्न शुभ साइत हेरी हजारौं दर्शनार्थीहरू आफ्नो भाकल चढाउन मन्दिरमा पुग्छन्। नेपालको एकीकरण, राष्ट्रिय एकता, अखण्डता र सामाजिक सद्भावसँग जोडिएको मन्दिर गोर्खा जिल्लामा रहेको छ।
दशैंको महाअष्टमीका दिन भगवतीको मन्दिरमा विशेष पूजा गरिन्छ। यिनै भगवतीको कृपा र गुरु गोरखनाथको आशीर्वादले पृथ्वी नारायण शाहले विशाल नेपालको एकीकरण गर्न सफल हुनुभएको इतिहास छ। यस शक्तिपीठमा सम्पूर्ण मनोकांक्षा पूरा गर्न देश तथा विदेशबाट भक्तजनहरू वर्षैभरि आउने गर्छन्। यो मन्दिर परिसरमा 15 भन्दा बढी देवी देवताहरूको मन्दिरहरू रहेका छन्। तीमध्येको एउटा हो बङ्केश्वरी मन्दिर। यो मन्दिर मनकामना मन्दिरको पूर्वपट्टि रहेको छ, जहाँ वाक्य फुट्न नसकेका र लुला लङ्गडा बालबालिकालाई दर्शन गराएमा बालबालिकाको बोली फुट्ने र हात खुट्टा दह्रो हुन्छ भन्ने जनविश्वास समेत रहिआएको छ। मनकामना मन्दिरसम्म पुग्नका लागि पैदल यात्रुले पृथ्वी राजमार्गको आबुखैरेनीबाट मर्स्याङ्दी नदीको सानो पुल तरेर करिब 4 घण्टाको उकालो पैदल यात्रा गरेपछि मनकामना मन्दिर पुग्न सकिन्छ। केबल कारबाट जान चाहेमा पृथ्वी राजमार्गसँगै कोरिन्टारबाट मनकामना मन्दिरको परिसर नजिकैसम्म पुग्न सक्ने गरी मनकामना केबल कार नामक केबल कारको सुविधा छ। यो सुविधाको प्रयोग गरी तपाईँ मनकामना मन्दिर पनि पुग्न सक्नुहुन्छ। मनकामना मन्दिर गोर्खा जिल्लामा अवस्थित नेपालको एक महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय स्थल हो। मनले चिताएको कामना अर्थात् मनको इच्छा पूरा गर्ने भगवती देवीको रूपमा मनकामनालाई पुजिन्छ। मनको इच्छा पूरा गर्ने भएकाले यो देवीको नाम मनकामना रहन गएको भन्ने जनविश्वास छ। मानिसहरू अहिले पनि यो भगवती मन्दिरलाई सम्झी आफूले चिताएको काम पूरा होस् भनी भाकल गर्दछन् र वर्षेनी विभिन्न शुभ साइत हेरी हजारौं दर्शनार्थीहरू आफ्नो भाकल चढाउन मन्दिरमा पुग्छन्। नेपालको एकीकरण, राष्ट्रिय एकता, अखण्डता र सामाजिक सद्भावसँग जोडिएको मन्दिर गोर्खा जिल्लामा रहेको छ। दशैंको महाअष्टमीका दिन भगवतीको मन्दिरमा विशेष पूजा गरिन्छ। यिनै भगवतीको कृपा र गुरु गोरखनाथको आशीर्वादले पृथ्वी नारायण शाहले विशाल नेपालको एकीकरण गर्न सफल हुनुभएको इतिहास छ। यस शक्तिपीठमा सम्पूर्ण मनोकांक्षा पूरा गर्न देश तथा विदेशबाट भक्तजनहरू वर्षैभरि आउने गर्छन्। यो मन्दिर परिसरमा 15 भन्दा बढी देवी देवताहरूको मन्दिरहरू रहेका छन्। तीमध्येको एउटा हो बङ्केश्वरी मन्दिर। यो मन्दिर मनकामना मन्दिरको पूर्वपट्टि रहेको छ, जहाँ वाक्य फुट्न नसकेका र लुला लङ्गडा बालबालिकालाई दर्शन गराएमा बालबालिकाको बोली फुट्ने र हात खुट्टा दह्रो हुन्छ भन्ने जनविश्वास समेत रहिआएको छ। मनकामना मन्दिरसम्म पुग्नका लागि पैदल यात्रुले पृथ्वी राजमार्गको आबुखैरेनीबाट मर्स्याङ्दी नदीको सानो पुल तरेर करिब 4 घण्टाको उकालो पैदल यात्रा गरेपछि मनकामना मन्दिर पुग्न सकिन्छ। केबल कारबाट जान चाहेमा पृथ्वी राजमार्गसँगै कोरिन्टारबाट मनकामना मन्दिरको परिसर नजिकैसम्म पुग्न सक्ने गरी मनकामना केबल कार नामक केबल कारको सुविधा छ। यो सुविधाको प्रयोग गरी तपाईँ मनकामना मन्दिर पनि पुग्न सक्नुहुन्छ।